सबैलाई हृदयबाट बधाई दिन चाहन्छु।
भव्य
र सबै सहभागी खेलाडीहरूलाई, सबै टिमहरूलाई हार्दिक बधाई। आजको विनर टिमलाई धेरै धेरै बधाई। आजको फर्स्ट रनर अपलाई पनि धेरै धेरै बधाई। हामीले लामो समयदेखि नेपालभन्दा बाहिरका टिमहरूलाई नेपालमा आएर क्रिकेट खेल्न सक्छौँ भनेर भन्दै गयौँ, केही प्रयासहरू पनि गऱ्यौँ र यो पटक पोखराले जसरी ठाउँ हामीलाई दिएको छ र पोखरेलीहरूले जसरी क्रिकेटमा सहभागिता जनाउनु भएको छ, यसबाट यो कुरा सम्भव छ भन्ने कुरा यो पटकको प्रतियोगिताबाट प्रमाणित भएको छ। यो प्रतियोगिताको सबैभन्दा ठुलो मूल्य हो। म सिङ्गो पोखरालाई हार्दिक बधाई दिन चाहन्छु, आयोजक टिमलाई बधाई दिन चाहन्छु र यो मौका दिनुभयो। आजको यो प्रतियोगितामा कसलाई समर्थन गर्ने भन्ने कुरा बडो गाह्रो थियो। एकातिर हाम्रो नेसनल क्याप्टेन, हाम्रो क्याप्टेनको टिम, अर्कोतिर मेरो प्रिय खेलाडीको टिम। मलाई लाग्छ अहिले आजको प्रमुख अतिथिको पनि जन्मस्थल पोखरा, कर्मस्थल चितवन। त्यसैले हामी त्यहाँ प्रतियोगिता हेर्दै गर्दा जसले जिते पनि हाम्रै टिम, जसले प्रतिस्पर्धा गरे पनि हाम्रो टिम भनेर भन्दै थियौँ। यस्तो भव्य प्रतियोगिता भयो र यो प्रतियोगितालाई सफल पार्नका निम्ति सहयोगी यसका ओनरहरू, टिमको यसलाई मद्दत गर्ने सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो आगामी वर्ष अझ योभन्दा अझै भव्यताका साथ प्रतियोगिता सम्पन्न हुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। बधाई सम्पूर्ण आयोजकहरूलाई, बधाई सम्पूर्ण खेलाडीहरूलाई र बधाई सिँगै पोखरावासी, कास्कीवासी जनसमुदाय। नेपाल खेलका कारणले पनि एउटा नयाँ राष्ट्रिय पहिचान र राष्ट्रिय एकताको दिशामा अगाडि बढ्दैछ। पोखरा यसै पनि सुन्दर पर्यटन नगरीको रूपमा विश्व प्रसिद्ध छँदैछ। खेलको दृष्टिकोणले यो फुटबलमा क्रेज भनेर मानिन्थ्यो, अहिलेदेखि यो प्रतियोगितादेखि क्रिकेटको क्रेज पनि भएको छ। अघि नै गगनजीले भने जस्तै मैले यहाँ प्रवेश गर्दा नै भनेको थिएँ, बडो संयोग, मैले एउटा राष्ट्रिय लिडरको हैसियतले यो प्रतियोगिताका आयोजना गर्ने सबै साथीहरूलाई हृदयदेखि धन्यवाद र बधाई भन्नुपर्दछ, भन्दछु। यस प्रतियोगितामा भाग लिने सबै खेलाडीहरू, सबै टिमहरूलाई पनि मैले बधाई भन्नुपर्दछ, बधाई भन्छु। त्यसमा पनि फाइनलमा आइपुगेका चितवन राइनो र पोखरा पल्टन, यी दुवैलाई म विशेष रूपले बधाई दिन चाहन्छु। र मेरो लागि विशेष रूपले बडो संयोग पनि कस्तो पर्यो भने मेरो जन्मथलो पोखरा, अहिलेको कर्मथलो चितवन, साँच्चै सबैभन्दा तटस्थ व्यक्ति हुन आइपुगेको रूपमा आज प्रमुख अतिथि जसले जिते पनि खुसी नै लाग्ने, तर फेरि पनि खेल हो, जित हार हुन्छ, तर मुख्य कुरा गुणस्तरीय खेल प्रदर्शन गर्ने कुरा, खेल अनुशासन र खेल संस्कार प्रदर्शन गर्ने कुरा मुख्य कुरा हो। र यो प्रतियोगिता मार्फत हाम्रा क्रिकेट खेलाडीहरूले र यसका आयोजकहरूले जुन सभ्यता र संस्कार यहाँ प्रदर्शन गर्नुभएको छ, यो देशभरि एउटा सन्देश गएको छ, राष्ट्रिय एकताको सन्देश, राष्ट्रिय अनुशासनको सन्देश गएको छ। यस अर्थमा पनि आयोजक र खेलाडी सबै धन्यवादको पात्र हुनुहुन्छ। राष्ट्रलाई एकताबद्ध गर्ने कुरामा अहिलेको नयाँ युगमा खेल एउटा यस्तो सशक्त माध्यम बनेको छ। कतिपय देशहरू सायद अहिलेको विश्व मानचित्रमा त्यस्ता देश हुने थिएनन् यदि क्रिकेट वा कुनै खास खेल, अझ भन्ने हो भने क्रिकेटै हुँदैन थियो भने ती देश एकताबद्ध रहन्थे कि रहँदैन थियो भन्ने पनि प्रश्न उठ्ने गरेको छ।
अहिले हाम्रो देशमा पनि फेरि यो क्रिकेटको माध्यमबाट राष्ट्रिय एकता, अनुशासन, संस्कार र पहिचान स्थापित गर्ने जुन काम अगाडि बढेको छ, यो हामी सबैको निम्ति खुसी र गर्वको कुरा छ। र यो प्रतियोगिता पोखरामा भयो र सबभन्दा ठुलो धनराशिको पुरस्कार भएको प्रतियोगिता पनि बन्न गयो। अब यो मैदानलाई अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउने, रङ्गशाला बनाउने दिशामा पार्टी, सरकार र हामी सबैको ध्यान जानुपर्दछ भन्ने मलाई लाग्दछ। मेरो तर्फबाट त्यसमा तपाईहरुलाई सहयोग हुने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र राष्ट्रिय टिमका कप्तान पारस खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल, जो स्वयं पनि यो प्रतियोगिताको आयोजनामा अहम भूमिका खेल्नुभयो, साँच्चै देशभरि एउटा सन्देश तपाईहरुले राम्रोसँग प्रवाहित गर्नुभएको छ। यस अर्थमा यो खेल ऐतिहासिक बन्न गएको छ। सबै खेलाडीहरूलाई फेरि एकचोटि बधाई भन्दै, आयोजकलाई बधाई भन्दै, पोखरालाई बधाई भन्दै, कास्कीलाई बधाई भन्दै बिदा हुन्छु। धन्यवाद।
चारवटा गेम लगातार जितेर हामीले हरेक गेम जितेर
चारवटा गेम लगातार जितेर। रेफ्रीलाई
रेफ्रीलाई
एभ्रिबडी फ्यान्सहरूले
इन पोखरा, सबै फ्यान्सहरूले पोखरा क्रिकेट खेलाडीहरूको तर्फबाट धन्यवाद।
एकदम मजा आयो, ग्राउन्डमा खेल्ने मौका पायौँ सभ्य भएर सबैजनालाई, स्पेसली मिडिया, सबैजनालाई चाहिँ यस प्रतियोगिताको तर्फबाट उहाँहरूको सहयोग बिना यो हुँदैन।
र एकदमै सभ्य भएर सबैजना स्पेसली मिडिया, स्पोन्सर्स, सबैजनालाई चाहिँ यस प्रतियोगिताको तर्फबाट उहाँहरूको सहयोग बिना सफल हुँदैन र फेरि पनि on behalf of Chitwan Rhinos and on behalf of the players, सबैजनालाई thank you.
फेरि पनि behalf of Chitwan Rhinos and on behalf of the whole players सबैजनालाई म Thank you. Bharat, good luck in our final.
Good luck tonight.
Good luck.
Bharat.
धन्यवाद टिमहरूलाई। हामीसँग ट्रफी छैन। अब चेक गर्नको लागि चेक प्राप्त गर्नुहुन्छ उहाँले रनर्सअपको लागि चेक दिनको लागि म टिम म्यानेजर एन्ड टिम क्याप्टेनलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। टिम ओनर्सहरूलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। क्याप्टेन
सबैलाई सबैलाई
नगदको 10 लाख रनर्सअप क्यास प्राइज। नतिम्बे, रसिद खान, मल्लिक, कृष्ण कार्की,
एउटै रङ्गमा रङ्गी सँगै गाउँ।
विक्रम भूषाल, ललित राजवंशी।
साना साना
भएको नमस्ते पोखरा प्रिमियर लिगको विनर्स ट्रफी र क्यास प्राइज। धन्यवाद।
यसरी नेपाल क्रिकेटलाई
तपाईँ नेपाली राष्ट्रिय टिमको कप्तान पनि हुनुहुन्छ, समग्र नेपालको क्रिकेट विकासको लागि अझ के गर्नु पर्ला?
मैले त अब हजारौँ इन्टरभ्यू एउटै कुरा भनिरहेको छु होइन, फेरि पनि त्यही हो। अब पहिला क्रिकेट बोर्ड सल्भ होस्, बोर्डको इस्यु सल्भ भएपछि राम्रो म्यानेजमेन्टले गर्दा क्रिकेटको संरचना, खेलाडीहरूमाथि लगानी र खेलमाथि लगानी हुन्छ। अब लगानी गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ।
अनि त्यस्तो राष्ट्रिय टिममा खेलाडी छनौट गर्दा पनि त्यति राम्रोसँग सन्तुष्ट हुने हिसाबले भएको छैन भन्ने आरोप पनि लागिरहेको छ नि, त्यसलाई कसरी हेर्नु?
हजुर, अब यो क्रिकेट नबुझ्ने मान्छेहरूको आलोचना हो, क्रिकेट बुझ्ने मान्छेहरूले यस्तो अहिलेसम्म।
हस्, राम्रो छ गेम, सफल हो, धन्यवाद।
पठाएको थियो, त्यो भएर मेरो एक डाउन सर्यो जस्तो लाग्छ। बट then अरू म्याचेसमा त सबै 5मै खेलेको थिएँ, किनकि बिचमा एकजना कन्ट्रोल गर्ने रोल चाहिएको थियो। म त्यो रोलमा हुन्छ नि अब धेरै वर्षदेखि खेलिरहेको भएर त्यही रोलमा कम्फर्टेबल थिएँ।
भनेपछि नेसनल टिममा पनि अब तपाईँ 5-6 नै खेल्न रुचाउनुहुन्छ?
म अगाडि 1देखि 7 नम्बरसम्म जहाँ खेल्न पनि रेडी छु। हुन्छ त्यो त हजुर होइन, लाइक अब अन्तिम बलसम्म के हुन्छ भन्न सकिँदैन क्रिकेटमा। पहिला पनि यस्तो सिचुएसन्सहरू धेरै आएर गुमाएको थियौँ, बट थ्याङ्कफुली योपालि चाहिँ ओभरकम गरेर जित्यौँ। सो या खुसी छु। क्रिकेटको त्यही नै हो, लाइक अनसर्टेनिटी हुन्छ जहिले पनि, लास्टसम्म भन्न सकिँदैन। फाइनल फेरि एकचोटि सबैको लागि इन्ट्रेस्टिङ भयो, आउनुभयो, सबैजना इन्जोय गर्नुभयो जस्तो लाग्छ।